हेलो, नमस्ते सबैलाई, welcome to my channel. Okay, आजको हुन गइरहेको नेपाल भर्सेस वेस्ट इन्डिजको गेममा मेरो तर्फबाट चाहिँ नेपाललाई सपोर्ट छ, किनकि म नेपाली। हजुरहरूको के छ? हुन त स्ट्रङ वेस्ट इन्डिज धेरै नै स्ट्रङ छ, लग्छु सबैले भनेको छ। अब वेस्ट इन्डिजको नराम्रो खेलाडी पठायो भनेको छ। हुन त वेस्ट इन्डिजले तिनीहरू सिपिएलमा राम्रो रन बनाएर त्यही भएर उनीहरूलाई यता पठायो, किनकि मेन मेन सिनियर खेलाडीहरू उनीहरूको लगभग लगभग सन्यास लिइसकेको छन्। त्यही भएर उनीहरूले नयाँ खेलाडीलाई मौका दिएको हुनसक्छ। मौका दिएर अब उनीहरूले अब नयाँ खेलाडीलाई चान्स दियो भने त राम्रो राम्रो खेलाडी पाउने हो, किनकि अहिले वेस्ट इन्डिजको नि हालत धेरै नराम्रो छ, सबै देशले हराइरहेछ। त्यही भएर मेरो सपोर्ट चाहिँ अब नेपाललाई छ। नेपालले जहाँसम्म यहाँ जित्यो भने अरू देशहरूसँग पनि खेल्न सजिलो हुन्छ। र मेरो प्लेइङ इलेभेनमा चाहिँ आज चाहिँ भर्सक अब हुन त मैले भनेर के हुने होइन, तर मेरो मनको कुरा चाहिँ आज ओपनरमा लोकेश बम र कुशल भुर्तेल दुईजना गएर नम्बर 3 मा आसिफलाई पठाउनु राम्रो हुन्छ जस्तो लाग्छ। र 4 नम्बर रोहित पौडेल, 5 नम्बरमा हामी कुशल मल्ल पठाउन सकिन्छ, 6 नम्बर दिपेन्द्र सिंह ऐरी टाइगर भइहाल्यो, अनि त्यस पछाडि आदिल आलम 6 हिटर, त्यसपछि हाम्रो गुगली सन्दीप लामिछाने, त्यस पछाडि हाम्रो फास्ट बलरमा सोमपाल कामी यता स्पिड गन, त्यस पछाडि नन्दन यादव स्विङ, त्यस पछाडि हाम्रो ललित राजवंशी। यति भएपछि चाहिँ लगभग वेस्ट इन्डिजलाई पछारिन्छ होला। तर जहाँसम्म लाग्छ मैले भनेको त हुने होइन, तर पनि जहाँसम्म यति खेलायो भने चाहिँ लगभग जितिन्छ होला। नेपाल टिमलाई धेरै धेरै शुभकामना मेरो तर्फबाट। आज रातभर हामी क्रिकेट अब टाढा भए पनि अब आँखा लाइभ हेर्न नसके पनि हामी मोबाइलमा लाइभ हेरेर बस्छौँ। अब रातभर अब म गेम हेर्ने, दिनभर सुत्ने, अब मलेसियामा यस्तै छ। हस् त, thank you. तपाईँहरूको पनि प्लेइङ 11 कमेन्ट गर्नु होला है।